चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल हेरफेर गर्ने मुडमा छन्। कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू हटाएर काम गर्न सक्ने व्यक्तिहरूलाई ल्याउने योजना उनको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार 7 जना मन्त्री ओलीको रेड नोटिसमा छन्। कार्य सम्पादन निकै कमजोर रहेका 7 मन्त्रालयमा मन्त्री हेरफेर गर्नुपर्ने निष्कर्ष ओलीको छ, जसमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, खानेपानी मन्त्रालय, रक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको कार्य सम्पादन निकै फितलो रहेको पाइएको छ। जनता समाजवादी पार्टीबाट नवल किशोर शाह सुडी महिला बालबालिका, नेपाली काङ्ग्रेसबाट अहिमबहादुर साई ठकुरी वन तथा वातावरण, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी श्रम, काङ्ग्रेसबाट अजय कुमार चौरासिया कानुन, काङ्ग्रेसबाटै तेजुलाल चौधरी युवा तथा खेलकुद, जनता समाजवादीबाट प्रदीप यादव खानेपानी र नेकपा एमालेबाट मानवीर राई रक्षा मन्त्री छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा असोज महिनासम्म पेश गरिएको कार्य सम्पादन मूल्याङ्कनमा ती मन्त्रालयको कार्य सम्पादन अत्यन्तै कमजोर रहेको पाइएको हो। यतिसम्म कि तीमध्ये केही मन्त्रालयले 1% पनि लक्ष्य प्राप्त गर्न सकेका छैनन्। असोजसम्म सम्पन्न हुनुपर्ने 2072वटा माइल स्टोनमध्ये 40% काम सम्पन्न भएको, 47% चालु अवस्थामा रहेको तथा 13% काम सुरु नै नभएको पाइएको हो। क्षेत्रगत रूपमा शासकीय सुधारतर्फ सबैभन्दा बढी 49% माइलस्टोन काम सम्पन्न भएको र सामाजिक क्षेत्रको सबैभन्दा कम 32% प्रगति भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी असोजभित्र सुरु भई निश्चित लक्ष्य प्राप्त गर्नुपर्ने 436 माइलस्टोनमध्ये लक्ष्य प्राप्त भएका 54%, सुरु भएका तर लक्ष्य प्राप्त नभएका 40% र सुरु नै नभएका 6% रहेको उक्त प्रतिवेदनमा उल्लेख छ। सम्पन्न हुनुपर्ने माइलस्टोनमध्ये आर्थिक क्षेत्र अन्तर्गतका 7वटा मन्त्रालय र निकायमध्ये 2वटा मन्त्रालयले क्षेत्रगत औसत 62% भन्दा बढी लक्ष्य प्राप्त गरेको समीक्षा प्रतिवेदनमा उल्लेख छ। जसमध्ये वन तथा वातावरण मन्त्रालयको लक्ष्य प्राप्ति सबैभन्दा कम 10% छ। सुरु भइसक्नुपर्ने 19% काम पनि उक्त मन्त्रालयले थाल्न सकेको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 92% माइलस्टोनको लक्ष्य प्राप्त गरेको छ भने 8% प्राप्त गर्न सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 68% लक्ष्य प्राप्त गरेको छ, 29% प्राप्त गरेको छैन। 3% माइलस्टोनमा काम सुरु नै भएको छैन। उक्त प्रतिवेदन अनुसार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 50% लक्ष्य प्राप्त गरेको, 43% लक्ष्य प्राप्त नगरेको तथा 7% माइलस्टोनमा काम सुरु नभएको हो। त्यसैगरी अर्थ मन्त्रालयले 50% माइलस्टोनको लक्ष्य प्राप्त गरेको छ, 43% प्राप्त गरेको छैन भने 9% माइलस्टोनको काम सुरु गरेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 44% लक्ष्य प्राप्त गर्दा 56% काम पूरा हुन सकेको छैन। पूर्वाधार क्षेत्र अन्तर्गतका 5वटा मन्त्रालयमध्ये सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षेत्रको औसत 39% भन्दा बढी माइलस्टोनका काम सम्पन्न गरेका छन्। त्यसमा सबैभन्दा खराब प्रदर्शन खानेपानी मन्त्रालयको छ। उक्त मन्त्रालयले एउटा पनि माइलस्टोनको काम सम्पन्न गरेको छैन। खानेपानी मन्त्रालयको चालु अवस्थामा रहेका र सुरु नभएका माइलस्टोनको स्थिति 50-50% छ। सहरी विकास मन्त्रालयले 75% माइलस्टोन पुरा गरेको छ भने लक्ष्य प्राप्त गर्नबाट 25% टाढा देखिन्छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 40% माइलस्टोन पुरा गरेको छ, 20% लक्ष्य प्राप्त नगरेको तथा 40% काम नै सुरु नगरेको पाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 36% माइलस्टोनको काम सम्पन्न गर्दा 64% बाँकी छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 76% माइलस्टोनको लक्ष्य प्राप्त गरेको देखिन्छ। 18% प्राप्त भइ नसकेको तथा 6%को भने काम नै सुरु नभएको देखिएको छ। शासकीय सुधार क्षेत्र अन्तर्गतका 11वटा मन्त्रालय निकायमध्ये 5वटा मन्त्रालय निकायले क्षेत्रको औसत 49% भन्दा बढी माइलस्टोन पुरा गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्र र नेपाल ट्रस्टको कार्यालय मार्फत भने माइलस्टोनको लक्ष्य नै निर्धारण भएको छैन। सम्पन्न हुनुपर्ने माइलस्टोनको लक्ष्य अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 100% काम गरेका छन्। तर निश्चित लक्ष्यसहित चालु हुनुपर्ने माइलस्टोन अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 75% लक्ष्य भेटेको छ। त्यसैगरी सम्पन्न हुनुपर्ने माइलस्टोन अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 43% सम्पन्न गरेको, 38% सम्पन्न नगरेको र 19% काम नै सुरु नगरेको पाइएको छ। गृह मन्त्रालयले 40% माइलस्टोनको लक्ष्य प्राप्त गरेको, 55% प्राप्त नगरेको तथा 5%मा काम नै सुरु नगरेको देखिन्छ। परराष्ट्र मन्त्रालयले 33% माइलस्टोनको लक्ष्य प्राप्त गरेको र 67% प्राप्त गर्न बाँकी रहेको अवस्थामा रक्षा मन्त्रालयले 11% मात्र लक्ष्य पुरा गरेको छ। 89% लक्ष्य प्राप्त हुन सकेको देखिँदैन। निश्चित लक्ष्यसहित चालु हुनुपर्ने माइलस्टोन अन्तर्गत परराष्ट्र मन्त्रालयले 61% र गृहले 79% लक्ष्य प्राप्त गरेका छन्।
यसतर्फ रक्षा मन्त्रालयले 61% लक्ष्य भेट्दा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले 50% लक्ष्य भेटेको छ। बाँकी काम प्रक्रियामै रहँदा 21% काम नै सुरु नगरेको देखिन्छ। यो विधामा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको काम सबैभन्दा कमजोर देखिएको छ। उक्त मन्त्रालयले निश्चित लक्ष्यसहित चालु गर्नुपर्ने माइलस्टोन मध्ये 13% मात्र लक्ष्य प्राप्त गरेको छ। सम्पन्न हुनुपर्ने माइलस्टोन अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 50% काम पूरा गर्दा 12% काम नै थालेको छैन, बाँकी प्रक्रियामा देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 50% लक्ष्य भेटेर केही काम प्रक्रियामा रहँदा 25% काम भने सुरु नै नभएको पाइएको छ। सोही विधामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले 39% लक्ष्य भेटेर 55% काम प्रक्रियामा रहँदा 6%को भने काम नै सुरु गरेको छैन। युवा तथा खेलकुद मन्त्रालयले 26% लक्ष्य प्राप्त गर्दा बाँकी 26% काम सुरु भएको छैन। यही विधामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लक्ष्य प्राप्ति 0% रहँदा 70% काम प्रक्रियामा रहेको र 30% सुरु नै नभएको देखिन्छ। त्यसैगरी निश्चित लक्ष्यसहित चालु हुनुपर्ने माइलस्टोन अन्तर्गत सबैभन्दा खराब प्रदर्शन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको छ। ती दुवै मन्त्रालयले निश्चित लक्ष्यसहित चालु गर्नुपर्ने माइलस्टोन अन्तर्गत 1% पनि लक्ष्य भेट्न सकेका छैनन्। समग्रमा असोजसम्म सम्पन्न वा सुरु हुनुपर्ने 708 माइलस्टोन मध्ये सबैभन्दा बढी निर्माण खरिद कार्यसँग सम्बन्धित 43% माइलस्टोन सम्पन्न भएको देखिन्छ। सम्भाव्यता अध्ययनसँग सम्बन्धित 57% माइलस्टोन चालु अवस्थामा रहेको र खरिद प्रक्रियासँग सम्बन्धित 14% माइलस्टोन सुरु हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रम कार्यान्वयनका लागि पूर्व तयारी नभएको, बजेट व्यवस्थापन र स्रोत सुनिश्चितता नभएको, विपद, जनशक्ति अभाव तथा नेतृत्व परिवर्तनलाई माइलस्टोनको लक्ष्य प्राप्त हुन नसक्नुको कारणका रूपमा औँल्याइएको छ। त्यसबाहेक अन्तर्कलह, अन्तर मन्त्रालय, अन्तर्निकाय समन्वय अभाव, विवाद तथा प्रक्रियागत जटिलता, निर्माण सामग्रीको अभाव, कानुन तर्जुमा तथा संशोधन हुन नसक्नु, स्थान छनौट नहुनु, जग्गा प्राप्ति नहुनुलाई पनि मुख्य कारणका रूपमा देखाइएको छ। त्यसैगरी सम्पन्न नभएका वा तोकिएको लक्ष्य प्राप्त नभएका कुल 362 माइलस्टोनमध्ये कार्यक्रम कार्यान्वयनका लागि पूर्व तयारी पूरा नभएका कारण 94वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। बजेट व्यवस्थापन तथा स्रोत सुनिश्चितता नभएका कारण 29वटा माइलस्टोनको काम प्रभावित भएको पनि प्रतिवेदनमा उल्लेख छ। कमजोर कार्य सम्पादनका कारण प्रधानमन्त्री ओली मन्त्रीहरूसँग भने असन्तुष्ट छन्, जसका कारण चीन भ्रमणबाट फर्किएपछि मन्त्री हेरफेर हुने चर्चा सिंहदरबारमा हुन थालेको छ।